दिपेन्द्र जस्तो अनुहार भएको मुखुन्डो लगाएका व्यक्तिहरू दरबार हत्याकाण्डमा देखिएका थिए।
त्यो रात 9 बजेर 15 मिनटमा आर्मीको कपडा लगाएर युवराज दिपेन्द्रले M16 automatic rifle, MP5 submachine gun, एउटा सर्ट गन र 9 एमएमको पिस्तोल लिएर राजा वीरेन्द्र, रानी ऐश्वर्या सहित 11 जनाको हत्याले राजा वीरेन्द्रको वंश नै नाश गर्यो। करिब 3 मिनटसम्म चलेको फायरिङले दरबार हत्याकाण्ड आखिर कसरी मच्चायो? आजको यो video The Royal Family Mystery of हत्याकाण्ड स्किप नगरी पुरा हेर्नुहोला, किनभने यो डकुमेन्ट्री भिडियो स्टुडेन्टदेखि टिचरसम्म सबैलाई काम लाग्छ। र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। Let's start a video. Bikram Samvat 2058 जेठ 19 गते रातको समयमा काठमाडौँको नारायणहिटी दरबारमा डिनर पार्टी चलिरहेको थियो। उक्त पार्टीमा राजा वीरेन्द्रको सब परिवार र नजिकको आफन्त मिलाएर जम्मा 22 जना सामेल थिए। किनभने यो शाही परिवारको पार्टी थियो। शाही परिवार र नजिकका आफन्त बाहेक बाहिरको कसैलाई भित्र जाने अनुमति थिएन। राति करिब 8 बजेर 50 मिनटमा अचानक महलभित्र, जहाँ त्रिभुवन सदनभित्र पार्टी चलिरहेको थियो, त्यहाँबाट पहिलो गोली चलेको आवाज आउँछ। त्यहाँबाट केही पर रहेको सुरक्षाकर्मी र राजाको बडीगार्डहरू केही सोच्नै सक्दैनन्। त्यत्तिकैमा फेरि गोली चलेको आवाज आउँछ र अबको यो गोली लगातार चलिरहन्छ। अब महलको सबै सुरक्षाकर्मी त्रिभुवन सदनमा दौडेर जान्छन्। लगातार गोली चलेको आवाज आइरहेको हुन्छ। 5 देखि 7 मिनट फायरिङ पछि रातिको 8 बजेर 57 मिनटमा दुई सिङ्गल सर्ट पिस्तोलबाट गोली चलेको आवाज आउँछ अनि बिस्तारै त्यो फायरिङको सिलसिला बन्द हुन्छ। अब महलमा भएका सबै बडीगार्ड र सुरक्षाकर्मी त्यहाँ पुग्छन्। जब उनीहरू भित्र पुग्छन्, उनीहरू सबैको होस उड्छ, किनभने पुरै कोठाभरि रगत नै रगत भरिएको थियो। त्रिभुवन सदनको बिलियर्ड रुममा जहाँ पार्टी चलिरहेको थियो, त्यहाँ 11 जना लडिरहेका थिए र 11 जना मध्येका एक थिए तत्कालीन नेपाली राजा वीरेन्द्र। जब सुरक्षाकर्मी त्यहाँबाट बाहिर गार्डनमा गए, त्यहाँ उनीहरूले अरू थप तीनजना घाइते लडिरहेको भेटाए। उनीहरू रानी ऐश्वर्या, राजकुमार निराजन र युवराज दिपेन्द्र थिए। अब सबै घायल नै उठाएर गाडीमा राखिन्छ र तुरुन्तै हस्पिटल लगिन्छ। सबैभन्दा अगाडि राजा वीरेन्द्रको गाडी थियो र त्यसको पछि पछि लगातार अरूको गाडी थियो। फेरि गोली लागेको भए पनि उनको शरीरमा अझै सास भने चलिरहेको थियो। करिब 12 देखि 15 मिनटपछि नारायणहिटी दरबारबाट 4.5 किलोमिटर पर रहेको छाउनी हस्पिटलमा उनीहरूलाई लगिन्छ। हस्पिटल पुगेको केही समयमा राति 9 बजेर 15 मिनटमा राजा वीरेन्द्रको मृत्यु हुन्छ। त्यो रात एकपछि अर्को गर्दै 14 जनालाई हस्पिटल लगिएको थियो। आठ जनालाई हस्पिटलमा पुग्ने बित्तिकै मृत घोषित गरिन्छ, जसमा महारानी ऐश्वर्या, सानो छोरा निराजन अनि राजकुमारी सुर्ती, सानो भाइ राजकुमार धीरेन्द्र र उनको बहिनीहरू राजकुमारी शान्ति र शारदा अनि शारदाको श्रीमान कुमार र राजकुमारी जयन्ती थिइन्। राजा वीरेन्द्रको जेठो छोरो युवराज दिपेन्द्रको भने उपचार भइरहेको थियो, तर युवराज दिपेन्द्रलाई टाउकोमा गोली लागेको थियो भने 9 एमएमको गोली पछाडि कानबाट छिरेर अगाडिबाट बाहिर निस्केको थियो। उनी कोमामा थिए, आइसियुमा उनको उपचार भइरहेको थियो। यता नेपाली जनतालाई भने यो हत्याकाण्डबारे केही जानकारी थिएन, किनभने नारायणहिटी दरबार बाहिर जाने सबै कम्युनिकेसन लाइनहरू बन्द गरिएको थियो। यो घटना घटेको 14 घण्टापछि बिहान 11 बजे रेडियो नेपालमा हिजो राति राजाको मृत्यु भएको जानकारी दिइन्छ अनि नेपालको नयाँ राजा दिपेन्द्र वीर विक्रम शाहलाई राजा घोषित गरिन्छ। यो खबर सुनेपछि नेपाली जनताहरू विचलित हुन्छन्। सबैजना रोइरहेका थिए। अर्कोतर्फ नयाँ राजा दिपेन्द्र जिन्दगी र मृत्युसँग लडिरहेका थिए। यो हत्याकाण्ड एकदमै ठुलो थियो। हेर्दा हेर्दै यो कुरो अन्तर्राष्ट्रिय मिडियाहरूसँग पुग्यो र सबै देशहरूबाट मिडियाकर्मी नेपाल आउन थाले। सुरुमा त यो घटनालाई अटोमेटिक गन फायर भएर भएको दुर्घटना बताइयो, तर यो मान्न नेपाली जनताहरू तयार भने थिएनन्। त्यसपछि राजा वीरेन्द्र, रानी र बाँकीको शव यात्रा सुरु भयो। यो शव यात्रा छाउनीको आर्मी हस्पिटलदेखि 8 किलोमिटर पर रहेको पशुपतिनाथसम्म चलेको थियो। सडकमा सबै नेपाली सामेल थिए, सबै रोइरहेका थिए। नेपालका लाखौं जनताले राजाको सम्मानमा आफ्नो कपाल खौरिएका थिए। बेलुका बागमती किनारमा रहेको पशुपति आर्यघाटमा सबैको अन्तिम संस्कार गरिएको थियो। यता नयाँ राजा दिपेन्द्र अझै जीवन र मरणसँग लडिरहेका थिए। उनलाई त्यसपछि कहिले होस आएन। 2 दिनपछि 4 जुन सन् 2001 को बिहान करिब 3 बजेर 45 मिनटमा डाक्टरले उनलाई ब्रेन डेथ घोषित गर्यो। नेपालको इतिहासमा 2 दिनसम्म यस्तो राजाले शासन गरे जो होसमै थिएनन्। त्यसपछि युवराज दिपेन्द्रको पनि अन्तिम संस्कार गरियो। राजा वीरेन्द्रको परिवारको कोही पनि सदस्य घटनापछि जिउँदो थिएनन्, त्यसैले राजाको हकदार थिए उनको सानो भाइ राजकुमार ज्ञानेन्द्र वीर विक्रम शाह। सोही दिन अर्थात् 4 जुन सन् 2001 मा राजकुमार ज्ञानेन्द्र शाहलाई नेपालको नयाँ राजा बनाइयो। उनी 3 दिनभित्र नेपालको तेस्रो राजा बने। राजा ज्ञानेन्द्र बनेको 2 दिनपछि युवराज दिपेन्द्रले नै हत्याकाण्ड मच्चाएको भनेर दरबारमा खबर आइरहेको थियो, तर नेपाली जनता यो कुरा मान्न तयार थिएनन्। सबै एउटै कुरा जान्न चाहन्थे, आखिर त्यो रात महलमा के भएको थियो?
त्यसपछि नयाँ राजा ज्ञानेन्द्रले सर्वोच्च अदालतका प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र तत्कालीन सभामुख तारानाथ राणा रहेको एक उच्च स्तरीय छानबिन समिति गठन गरे र घटनाको सम्बन्धमा छानबिन गर्न आदेश दिए। एक हप्तापछि समितिले राजा सामु प्रतिवेदन प्रस्तुत गर्यो र त्यसलाई सार्वजनिक गरियो। यो घटना सुरु हुन्छ शाही परम्पराबाट। शाही परिवारमा पहिलो र तेस्रो शुक्रबार एउटा डिनर पार्टी आयोजना गरिन्थ्यो, जसमा शाही परिवारका सदस्य र नजिकका आफन्त मात्र हुन्थे। शुक्रबार जुन 1 सन् 2001 मा पनि यस्तै पार्टी भएको थियो। सोही दिन दरबार हत्याकाण्ड भएको थियो। त्यो रात युवराज दिपेन्द्रले धेरै नै मद्यपान गरेका थिए। रातिको 8 बजेर 20 मिनटमा आफ्नो वाक्यटक्कीबाट उनले आफ्नो लागि गाँजा र हरेसिसले भरिएको चुरोट मगाएका थिए र त्यो केही समयमा नै आइपुगेको थियो। अनि त्यो चुरोट पिउन थाल्छन्। अनि त्यसपछि झ्याप भएर कहिले सोफामा लड्थे त कहिले भुइँमा लड्थे। उनको बोली पनि लरबराइरहेको थियो र शाही परिवारका सदस्यले बिस्तारै उनलाई बेडरुमसम्म छोडेर आउँछन्। अनि रातको 8 बजेर 39 मिनटमा आफ्नी प्रेमिका देव्यानी राणालाई एउटा कल गर्छन्। यो कल त्यो रातको उनको अन्तिम कल थियो। त्यो कलपछि आफूले लगाएको पहिरन खोलेर आर्मीको पहिरन लगाउँछन् अनि आफ्नो कोठामा सजाएर राखेको बन्दुक M16 automatic rifle, automatic M5 submachine gun, एउटा सर्ट गन र एउटा 9 एमएमको पिस्तोल लिएर जान्छन्। अनि रातको 8 बजेर 50 मिनटमा युवराज दिपेन्द्र प्ले यार्ड रुममा पुग्छन्। त्यहाँ भएका सबैजना उनलाई देखेर चकित हुन्छन्, किनकि उनले आर्मीको कपडा लगाएका थिए र दुवै हातमा अटोमेटिक गन बोकेका थिए। अब दिपेन्द्र राजा वीरेन्द्र भएतिर अगाडि बढेर राजा वीरेन्द्र पनि अगाडि आफ्नो छोरा नयाँ बन्दुक देखाउन आएको होला भनेर एक कदम अगाडि सारे। अब दिपेन्द्रले बन्दुकको मुख राजा वीरेन्द्रतिर फर्काएर एक गोली चलाउँछन् अनि राजा वीरेन्द्रको कानबाट रगत बग्न थाल्छ। यसबीच युवराज दिपेन्द्रले लगातार ताकी ताकी बाहिर भित्र गर्दै आफ्नो शाह परिवारलाई गोली हाने। करिब 3 मिनट लगातार फायरिङ गरेपछि पनि उनको अनुहारमा न कुनै डर र न कुनै एक्सप्रेसन थियो। अन्तिममा युवराज दिपेन्द्रले आफूले आफूलाई गोली हानेका थिए भनेर छानबिन समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसैगरी दरबार हत्याकाण्डमा विभिन्न रहस्य र तथ्यहरू सार्वजनिक भएका छन्, जसमध्ये युवराज दिपेन्द्रको 3वटा नक्कली मुकुन्डो कसैले धारण गरेको अनि अटोमेटिक मेसिन गन चलेर दरबार हत्याकाण्ड घटेको भनेर भनिएको छ। राजदरबारमा घटेको यो घटना सम्पूर्ण नेपाली जनताका लागि एक कालो दिन नै साबित भएको छ, किनभने अहिले देशमा राजनीतिक स्थिरता नहुँदा धेरै जनताहरूले राजा भएको भए देशमा शान्ति सुरक्षा त हुन्थ्यो भन्ने महसुस गर्थे होला। अहिले पनि कतिपय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू राजा चाहियो भनेर सडकमा नै आउनुहुन्छ। के भन्ने र खोइ, नेपाल अधिराज्यभरि 200 वर्षको शाही वंशले शासन गर्दै गर्दा आजभन्दा 22-23 वर्ष अगाडि दरबार हत्याकाण्डले गर्दा हामीले राजा वीरेन्द्रलाई गुमायौँ। सो राजा वीरेन्द्रले त न्याय नपाएको देशमा हामी सम्पूर्ण नेपाली जनताले न्याय कसरी पाउँछौँ? त्यसै सतीले सरापेको देश भनेर भनिएको होइन होला। र शाही परिवारमाथि नै दरबार हत्याकाण्डको आरोप किन लाग्छ? यसबारेमा पनि डकुमेन्ट्री भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्टमा पार्ट 2 लेख्नुहोला र आफ्ना नजिकमा रहेका आफन्तलाई दबाएर सेयर गर्नुहोला। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद। अब भेट्नेछौँ नेक्स्ट भिडियोमा।